श्रमिक साप्ताहिकमा प्रकाशित सम्पादकीयहरूको सङ्कलन तेस्रो खण्ड प्रकाशित भयो। यसअगाडि दुईटा खण्ड प्रकाशित भइसकेको छ। यति रफ्तारमा पुस्तकाकार निकाल्नमा सहयोग गर्ने, समर्पित भएर काम गर्ने सबै साथीहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। देश र जनतामा समर्पित विचार प्रधान श्रमिक साप्ताहिकमा वर्ष 29 2078 माघ 11 देखि वर्ष 30 2080 माघ 9 गतेसम्म छापिएका 2 वर्षको सम्पादकीय सङ्कलन तेस्रो खण्ड भर्खरै सार्वजनिक भएको छ। यसै क्रममा श्रमिक साप्ताहिकको एकक्षण स्तम्भमा प्रकाशित समसामयिक टिप्पणीको सङ्कलन पुस्तकाकारमा पनि सार्वजनिकीकरण भएको छ। यस हिसाबले आज दोहोरो खुसीको अवसर बनेको छ। यसको निम्ति प्रकाशन समितिका साथीहरूलाई पुनः साधुवाद छ। सम्पादकीय सङ्कलनमा समेटिएका 103वटा सम्पादकीयहरूले तात्कालिक समयका जल्दो बल्दो विषयहरूबारे आफ्नो विचार र मत अभिव्यक्त गरेको छ। कतिपय सम्पादकीय आज पनि त्यत्तिकै सान्दर्भिक र सामयिक रहेका छन्। सम्पादकीयहरूले आफ्नो अभिमत सोझो, स्पष्ट र खरो भाषामा प्रकट गरेको छ। कतै कुरा चपाउने र दोधारे कुरा गरेको छैन। त्यस क्रममा असहमति, आलोचना र विरोधलाई देश र जनतालाई केन्द्रबिन्दुमा राखेर अडानका साथ व्यक्त गरेको छ। साथै कतिपय सम्पादकीयहरूले नीति निर्माताहरूलाई आफ्नो आस्था अनुसारको सल्लाह सुझाव पनि दिएको छ। हामीलाई थाहा छ, कतिपयले रटान गरे जस्तो स्वतन्त्र पत्रकारिता श्रमिकले गर्दैन, गरेको छैन। उसले प्रकाशनकै समयदेखि आफूलाई देश र जनतामा समर्पित आस्थाको पत्रकारिता गर्ने उद्घोष गरेको थियो। आफ्नो आस्था अनुसार यसले देश र जनताको हितलाई सर्वोपरि राखेको छ। मार्क्सवाद, लेनिनवाद र माओत्सेतुङ विचारधारालाई आत्मसात गरेको छ। साम्राज्यवाद, विस्तारवाद, फाँसीवाद लगायतका प्रतिक्रियावादको विरोध गर्दै समाजवादको पक्षलाई अविचलित रूपमा अँगालेको छ। छोटोमा यसले नेपाल मजदुर किसान पार्टीको सिद्धान्त र नीतिलाई यसले नीति मार्गदर्शनको रूपमा पाएको छ। यी तथ्यहरू सङ्कलनमा समेटिएका सम्पादकीयहरूको अध्ययन गर्दा जो कोही पाठकले सहजै अनुभूत गर्न सक्छन्। हामी के पनि सुन्छौँ भने पत्रकारिता निष्पक्ष हुनुपर्छ। हामीलाई थाहा छ हाम्रो समाज वर्गीय समाज हो, यहाँको राजनीति पनि वर्गीय राजनीति नै छ। त्यस्तै न्याय निष्पक्ष हुनुपर्छ भन्ने पनि त्यत्तिकै सुन्छौँ। पत्रकारितामा पित पत्रकारिता गरिएन भने समाचार निष्पक्ष हुन सक्छ, तर त्यो पनि सधैँ होइन। हामीले 45 सालको काण्डमा र त्यो अगाडि पछाडि पनि हाम्रो समाचारलाई धेरैले बङ्ग्याएर लेख्छन्। म एउटा मात्र उदाहरण दिन्छु। नेमकिपाको आह्वानमा भक्तपुरदेखि काठमाडौँसम्म पैदल र्याली गरेको थियो। पचासौँ हजारको सहभागिता थियो। दृष्टि भन्ने साप्ताहिकले यसरी पैदल र्याली गर्यो, उपस्थिति 5-6 हजार भनेर लेखेको थियो। एउटा मात्र उदाहरण दिएको। 50-60लाई उसले सुनकार थियो, सजिलो समाचार सत्य पनि नहुन सक्छ, त्यो पनि निष्पक्ष नहुने भन्नु खोजेको यति मात्रै हो। तर समाचार सामान्यतया निष्पक्ष हुन्छ, तर विचार निष्पक्ष हुँदैन। न्याय पनि सुनवाई निष्पक्ष हुन सक्छ, तर फैसला वा निर्णय निष्पक्ष हुँदैन। सत्य र असत्य, पीडक र पीडित बीचको भिडन्त वा मुद्दा मिलापत्र भएन भने न्यायाधीशले सत्य र पीडित अथवा असत्य र पीडक मध्ये एकको पक्षमा फैसला दिन्छ। निष्पक्ष अर्थात् कुनै पक्ष नलिएको शब्दको अर्थ सत्यको पक्ष भन्न मिल्दैन। सारमा न्याय वा फैसलाको बेहोराले सत्यको पक्ष लियो कि असत्यको स्पष्ट हुन्छ। त्यस्तै श्रमिक साप्ताहिकका सम्पादकीयहरूलाई पढ्दै जाँदा निष्पक्ष भन्न मिल्दैन। आस्थाको झन्डा फहराइरहेको श्रमिकका सम्पादकीयहरूले जानाजानी र हाकाहाकी सत्य र न्यायको, समाजवाद र कम्युनिस्ट आन्दोलनको, राष्ट्रिय र अन्तर्राष्ट्रिय मजदुर किसान मुक्ति र स्वतन्त्रता लगायतका आन्दोलनको पक्ष लिएको छ। अन्याय, अत्याचारी, भ्रष्टहरू लगायतको विरोध गर्दै राजनीतिमा सिद्धान्तहीन र हिउँमा चिप्लेटी खेल्नेहरूलाई खबरदारी गरेको छ। यसमा तलमाथि पर्यो भने उद्घोष गरेको आस्थाको पत्रकारिता धरापमा पर्छ। तर सङ्कलित सम्पादकीयहरूले आफ्नो आस्था र निष्ठा र समर्पणमा खोट लगाउने ठाउँ दिएको छैन। अन्तमा पुस्तकको प्रकाशकीयमा पुस्तकबारे कमी कमजोरी आउँदैन भनिएकोले केही शब्द राख्न चाहन्छु। विषय सूचीमा अङ्क लेखिएको छ तर राख्न छुटेछ। त्यस्तै विषयको ठाउँमा शीर्षक राखेको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ, किनभने विषय त सम्पादकीय नै भयो नि, शीर्षक पो फरक फरक भयो नि। साथै सम्पादकीय प्रकाशित सम्पादकीयको लास्टमा सबैमा मिति राखेको छ, धेरै राम्रो, तर सँगै वर्ष र अङ्क पनि उल्लेख गरिदिएको भए सुन्न सुगन्ध हुन्छ भन्ने सुझाव दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।